हेलो, नमस्ते। म रोशनी श्रेष्ठ र आज अक्टोबर 16 तारिक यहाँ नेवार समाज हङकङबाट मंकी हिलमा दशैं प्रोग्राम भइरहेको छ र नेवार समाज हङकङ सुरु भएको लगभग 10 वर्ष भयो भन्नाले लगभग 2005 सालमा चाहिँ नेवार समाज सुरु भएको थियो र हरेक वर्ष यहाँ नेवार समाज हङकङले दसैँमा, तिहारमा, कहिलेकाहीँ यस्तो न्यु इयरमा पनि हरेक वर्ष यस्तो कार्यक्रमहरू चाहिँ गर्दै आएको छ। र आज यहाँ हामी छौँ नेवार समाज हङकङको दसैँ प्रोग्राममा यहाँ मंकी हिलमा र यो प्रोग्राम चाहिँ बिहानबाट सुरु भएको हो र बिहानबाट हामीले अब यहाँ चाहिँ नेवार समाजको नेवारको नेवारी भोजहरू जस्तै गरेर डिफ्रेन्ट बाजाहरू र लाखे डान्सहरू पनि भइरहेको थियो र अब चाहिँ हामी प्रोग्रामको लगभग एन्डतिर आइसकेको छौँ र अब चाहिँ लन्च गर्ने बेला भइसकेको छ। त्यही भएर अब हामीलाई चाहिँ यहाँ आउनुभएको महानुभावहरूलाई सोधौँ केही क्वेसन्स, कस्तो फिल भयो भनेर।
नानी, मेरो नाम गङ्गा शाक्य,
हजुरको परिचय? हजुर
म पिन्सुवाईमा बस्छु।
हजुर, कति वर्ष भयो तपाईँको यहाँ नेवार समाजमा आउनुभएको?
यहाँ सुरु भएदेखि नै म यहीँ छु अनि यहाँ मिलिरहेछ, धेरै पुरानो,
भनेपछि धेरै पुरानो तपाईँ है। तपाईँलाई कस्तो लाग्छ यो प्रोग्राम?
असाध्यै राम्रो। यो हाम्रो नेवारी समाजलाई चाहिँ हामी यसरी हाम्रो आफ्नो कल्चर हुनैपर्छ होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले हामी पहिलादेखि नै भाइहरू मिलेर हामी मिलेर होइन यो चाडलाई, आफ्नो चाडलाई अगाडि बढाउँदैछौँ र भइ पनि राखेको छ।
हजुर हजुर,
असाध्यै राम्रो तरिकाले आफ्नो कल्चर अगाडि बढ्दैछ। हाम्रो नानी केटाकेटीहरूले पनि सिक्दैछ। अझै हङकङमा चाहिँ जरुरी लाग्यो मलाई हाम्रो कल्चर चाहिँ यसरी मानेर नानी केटाकेटीलाई अगाडि देखाउने, उनीहरूलाई सिकाउने, त्यो भएकोले गर्दाखेरि धेरै नै यो रमाइलो अनि हाम्रो कल्चर जरुरी छ, राम्रो लाग्यो होइन।
धेरै नै धेरै नै राम्रो कुरा भन्नुभयो उहाँले। म पनि कस्तो एकदमै प्रभावित भएँ उहाँ देखेर। Thank you so much.
बसे हुन्छ है, बस है, पछि ठाउँ हुँदैन।
नमस्ते।
हजुरको नाम?
करुणा।
हजुरको नाम?
विमला।
हजुरको नाम?
प्रवीणा।
तपाईँलाई आजको प्रोग्राम कस्तो भयो जस्तो लाग्यो?
मलाई आजको प्रोग्राम धेरै राम्रो लागेछ। नेवार रीति संस्कारहरू एउटा हङकङमा पनि हुँदाखेरि र हेर्न पाउँदा धेरै खुसी लागेछ।
तपाईँलाई आज प्रोग्राममा चाहिँ अब के भएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो होला जस्तो कस्तो के छ तपाईँको?
मलाई जेस राम्रै छ यतिको होइन। आज पहिलोपल्ट नेवारी ड्रेस लाउनु पाउँदा आफूलाई खुसी लाग्यो।
Thank you. सबैभन्दा राम्रो के लाग्यो? सबैभन्दा राम्रो के लाग्यो आजको बारेमा?
राम्रो फोटोसुट गर्न पाइयो त्यही।
फोटोसुट गर्नुभयो भनेपछि आज
फोटो खिच्नु पायो भन न।
नेवारी ड्रेस लगाएर फोटोसुट गर्न पाउँदा एकदम राम्रो लाग्यो। Thank you.
तपाईँलाई कस्तो लाग्यो आज प्रोग्राम?
एकदम रमाइलो लागेको छ। I am very happy Today, Lakhe Nach and all the Newari people and other people also, they came. Very exciting.
Good to hear that. अनि तपाईँलाई के भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ अझै?
Yeah. तर जुन हङकङमा नेवार समाजको जुन नेपाली नेवार दाजुभाइ थुप्रै छ, तर I seen only 50% they came. So I think in future we have to use something different. अनि जस्तै यो वाट्सएप छ होइन, इमेल जस्तो वेबसाइटहरू खोलेर चाहिँ यसलाई चाहिँ ब्रडअप गर्नु विचार छ मेरो।
आज रमाइलो छ हाम्रो नेवार समाजको 2073 साल होइन, दसैँको आज यो अवसरमा यस हङकङमा पनि हामी एउटा आफ्नो कल्चर र संस्कृति यहाँ देखाउन पाएकोमा साह्रै खुसी लाग्यो। र आज सबै हाम्रो नेवार समाजका सम्पूर्ण हाम्रो मेम्बर्सहरू, अरू सम्पूर्ण हाम्रो नेवार दाजुभाइ दिदीबहिनीहरूलाई पनि र तपाईँहरूलाई पनि धेरै धेरै बधाई, के अरे शुभकामना दसैँको होइन।
नमस्ते, मेरो नाम कृष्ण भक्त महर्जन हो।
हजुरको शुभ नाम? हजुर, तपाईँ के गर्दै हुनुहुन्छ यहाँ?
यहाँ चाहिँ म अब धेरै जसो अब म्युजिसियनमै आएको हो। म म्युजिकै गरिरहेछु, हरेक प्रोग्राममा बजाइरहेछु। अब जे अब नेवार समाजमा आजै हाम्रो 2073 साल दसैँको उपलक्ष्य हामीले मंकी हिलमा चाहिँ हामीले प्रोग्राम गरेर जस रमाइलो गरिरहेछ। दसैँको शुभकामना सबैलाई दिइरहेछु।
हजुर, त सबैभन्दा राम्रो के लाग्यो आजको प्रोग्राम?
आजको प्रोग्राममा मलाई यो लाग्यो कि हाम्रो नेवारहरूले विदेश बसेर पनि हाम्रो आफ्नो पोसाक, आफ्नो जस्तै हाकुपट्टि सिट, तुयु गाचा, फुटुलो फिना होइन, सबै हाम्रो लाएर, सबै हाकुपट्टिसीहरू ल्याएर सबै हाम्रो नेवारी छोरीहरूले, दिदीबहिनीहरूले सबैले ल्याएर एकदम हाम्रो यो पार्टीमा चाहिँ जो यो दसैँको जो उसमा चाहिँ हाम्रो सबै आफ्नो आफ्नो ड्रेस ल्याएर आउनुभयो, त्यही सबैभन्दा खुसी त्यो लाग्यो हामीलाई।
Thank you so much. Hello, नमस्ते। आज सबैजना आफ्नो परिचय दिएर प्रोग्रामको बारेमा तपाईँलाई कस्तो लाग्यो भनिदिनु है।
भन्नुहोस् तपाईँले।
तपाईँको पाला आयो।
म योगेन्द्र डङ्गल हो। अब खै अब के भन्ने, अब दसैँको राम्रो लाग्यो, अब यति नै हो।
हुन्छ।
हाम्रो यो जमघटलाई हामीले राम्ररी हेरेका छौँ। हामीले यसरी नेवार हङकङमा भएका नेवारहरू यसरी भेला भएर एक ठाउँमा एक अर्काको दुःख सुख अनि एक अर्काको एक्सपिरियन्सहरू यसरी बाँड्न पाएका छौँ। त्यसरी धेरै भनौँ न राम्रो राम्रो ह्याप्पिनेसको हामीले फिल गरेका छौँ हामीले यहाँ बसेर।
मेरो किशोर श्रेष्ठ हो। ल आजको अब सधैँ त यसरी भेट गर्नु अब आफ्नै परिस्थिति आफ्नै कामधामले गर्दाखेरि अब पाइँदैन है। आज यसरी सबैजना हाम्रो नेवारी समाजको साथीभाइहरू इष्टमित्रसँग यही मौकामा भेट हुनु पाउँदा धेरै खुसी लागेको छ। आज अब यसरी सबैजना भेला भयौँ, बडो रमाइलो गऱ्यौँ। छोइला कचैला अब यो ओइला खाएर चाहिँ बडो रमाइलो भइरहेछ। धन्यवाद।
ए, मेरो नाम सिके शाक्य र आजको दिनको लागि मेरो के कमेन्ट गर्नु र यता सबै त everything is fine. I enjoying very much. It's okay. सायद आशा छ सबैले इन्जोय गरिरहेको होला। भेरी नाइस। सबै नेपाली आफ्नो दाजुभाइहरू भेट्नु पाउँदा योभन्दा आनन्द अरू केही छैन होला। Okay, thank you.
मेरो नाम नागेन्द्र श्रेष्ठ। साह्रै खुसी लागेको छ। अब इष्टमित्रहरू भेट्नु पर्दाखेरि यहाँ अब काम व्यस्तताले गर्दाखेरि हामी सधैँभरि भेट्न पाइँदैन विशेष गरेर।
तर यस्तै चाडपर्वको दिनमा हामी भेट्छौँ र एउटा आनन्द लिन्छौँ। जुन सबैजना यहाँ मैले भने नि सब व्यस्तता, कामको व्यस्तताले गर्दाखेरि भेट्न पाइँदैन, तर यस्तो बेलामा आज एक दिनको भेटाइले हामीलाई भनौँ न एक वर्षलाई हामीलाई चाहिँ एकदम आनन्द, एउटा मनको फिलिङ्स भनौँ न बाँटिएर जान्छ है। म एकदम खुसी लागेको छ, यस्तो सधैँभरि भइरहेको छ।
नमस्ते, मेरो नाम विकल प्रधान। आज चाहिँ नेपालीहरू देख्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन, आफ्नो समाज सेकेन्ड चाहिँ आफ्नो समाजको मान्छेहरू। अनि खुसी लागेको छ आज यत्रो वर्षपछि म यहाँ आउँदैछु हङकङमा होइन, 3 वर्षपछि। अनि सबैजना आफ्नो मान्छेहरू देख्दाखेरि चाहिँ धेरै नै खुसी लागेको छ। Thank you.
Thank you सबैलाई।
Uh-oh. Yeah. अब एउटा कुरो चाहिँ म के भन्छु भने अभिभावकहरूले प्लिज बच्चा आउट भएकोलाई चाहिँ आउटै राखिदिनुहोस्। भित्र गयो भने चाहिँ के हुन्छ भने we can never finish the game है त। को आउट भयो, को आउट भयो? म हेर्नु पर्यो नि। I'm so sorry.
नमस्ते, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो होला?
Oh, it's nice, राम्रो लाग्यो। अब मेनली त हाम्रो कल्चर, विशेष यो खाना, it was fabulous, very nice. Yeah.
Thank you so much. तपाईँलाई आजको प्रोग्राम र खानाहरू कस्तो लाग्यो? विशेष गरी सबभन्दा राम्रो के लाग्यो तपाईँलाई आजको बारेमा?
Just overall program एकदम रमाइलो भयो होइन, अनि स्पेसली यो यसरी बसेर होइन खाना खाएको चाहिँ नि ठ्याक्कै नेपाल सम्झ्यो, रमाइलो लाग्यो।
Hello.
Hello.
What do you like about today? Overall, what's the best thing you experienced today?
Oh, I think I like atmosphere, very friendly, and all your custom, and the food is nice as well.
So how's the food?
I like it. I know already some Nepalese food because I have Nepalese friend, and I tried already. And then here is similar, so I know already. Yeah.
नमस्ते।
हजुर, नमस्ते।
आजको कार्यक्रमको बारेमा तपाईँलाई के कस्तो लाग्यो? यसो प्रतिक्रिया यसो दिनुहोस् न।
आजको कार्यक्रमको बारेमा अब दसैँ भोज अब नेवार समाजले सालै पछि गरिराखेको हो यसरी नै। आज पनि दसैँ भोजमा आइएको रमाइलो भइरहेछ है। यसो हामीले पनि हल्का अलिअलि सघाउने मौका पायौँ, धेरै खुसी लागेछ, रमाइलो भइरहेछ।
उहाँ हुनुहुन्छ हाम्रो नेवार समाजको उपाध्यक्ष रचना प्रधानज्यू। उहाँलाई आजको प्रोग्रामको बारेमा के कस्तो लाग्यो सुनौँ है उहाँको तर्फबाट।
अब उपाध्यक्ष हो नेवार समाजको, अफकोर्स राम्रै लाग्यो होइन, तर पनि धेरै कमी कमजोरीहरू अझ पनि छ, नभएको भन्दिनँ होइन। कति अब भइरहेछ, अब आगामी दिनहरूमा योभन्दा पनि अझ राम्रो राम्रो होइन सकभर। अब दसैँ तिहार भन्दाखेरि हाम्रो नेपालको जुन पुरा जुन नेपालमा हामीले गर्छौँ नि, यो दसैँमा कसरी भुइँमा बसेर लप्ते भुए खाने, यो चाहिँ हङकङको नेवार बच्चाहरूलाई थाहा छैन। त्यो हामीले कसरी बसेर खान्छ, 5 मिनट बस्दाखेरि कति खुट्टा दुख्छ खानालाई, हातले चम्चाले खान खोजिरहेछ, भुए भनेको के हो थाहा छैन। यो कुरा चाहिँ हामीले चाहिँ कन्टिन्यू यहाँ हङकङमा पनि दिन खोजिरहेको छ हामीले होइन। खास अब जे खाँदा पनि हुन्छ नि, दसैँ टिका लाएर बिबिक्यू खाँदा पनि हुन्छ, तर होइन आफ्नो कल्चर खाएपछि आफ्नो कल्चर झल्कियोस्, लुगा जे लाए पनि हुन्छ, नेवारी हाकु पतासी लाएर वर्षमा एकचोटि दुईचोटि चाहिँ हाम्रो आफ्नो कल्चर देखाउँ भन्ने चाहिँ मलाई त्यो लाग्छ होइन। र अहिलेसम्म सबैले साथ दिनुभएको छ, खुसी लागेको छ र आगामी दिनहरूमा पनि सबैको साथ माया पाऊँ, अझ हामी अगाडि बढ्दै जाऊँ, हँस्दै हाँस्दै गर्दै होइन। हामी त खालि अगाडि फेसअप मात्र गर्ने, पछाडि धकेल्नेहरूको धेरै नै आवश्यकता छ अहिले पनि, त्यही भन्न चाहन्छु।
हुनुहुन्छ हाम्रो नेवार समाजको अध्यक्ष शत्रुघ्न अङ्कलज्यू, केही वार्तालाप उहाँसँग। तपाईँलाई आजको कार्यक्रमको बारेमा के भन्नु मन लागेको छ?
आज म एकदम वास्तवमा धेरै खुसी छु, किन भन्दा आज यति भेला भएको छ, साथीहरू चाहिँ नसोचेको मान्छे टाढा टाढाको साथीहरू पनि आइरहेको छ। र अब अझै पनि म यसलाई अझै अझै अगाडि बढाउनुको लागि चाहिँ अब आउने जुन नयाँ सेसनको साथीहरूलाई चाहिँ अझै म उहाँहरूलाई मद्दत गर्छु। हाम्रो समाजको अस्तित्व राख्नु, हाम्रो रीतिरिवाजलाई चाहिँ जहिले पनि अगाडि बढाउनुको लागि म हरदम हर पल उहाँहरूलाई साथ दिनेछु। र आजको जुन नेवार समाजको कार्यक्रम छ वास्तवमा धेरै राम्रो भइरहेछ। त्रुटिहरू हुन्छ, कति साथीहरूले के पुगेन भन्छ, कसैले के पुगेन भन्छ, त्यो समाजमा त्यो ग्रुपमा त्यस्तो कुराहरू आउँदै जाँदै गर्छ, तर जे होस् खानेकुराहरू एकदम राम्रो छ, राम्रो तरिकाले खाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, केटाकेटीले पनि रमाइलो गरिरहेको छ, एकदम रमाइलो भइरहेछ। त्यही हो।
अब नेवारी समाजको आगामी प्लानिङहरू चाहिँ के के छ, तपाईँले के गर्छु अब जस्तो लाग्छ?
अब मैले चाहिँ अहिले भर्खरै अब यो हाम्रो 2005 सालमा जुन नेवार समाज हाम्रो गठन भयो र हामीले अहिलेसम्म कुनै एउटा लेखाजोखा हामीले राख्नु सकेको छैनौँ। र अब अहिले आएर चाहिँ अहिले हामीले यो 2016मै हामीले चाहिँ हाम्रो नेवार समाजको स्मारिका प्रदर्शन गर्न गइरहेको छौँ र सबै साथीहरूले मलाई कोअपरेट गरिरहेछ। विशेष गरी डम्बर कृष्ण श्रेष्ठले यसलाई दिलो ध्यान दिएर साथ दिनुभएको छ। उहाँलाई म नेवार समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अब आउने चाहिँ यो जुन म पूजाको कार्यक्रममा पनि यसरी सबैजना आएर रमाइलो गर्नु पाए अझै राम्रो हुन्छ र अझै बलियो हुन्छ भन्ने मेरो पूर्ण विश्वास राखेको छु। धन्यवाद।
गरेर आज यो प्रोग्राम अब अन्तिमतिर हामी आइसकेको छौँ। तपाईँले आज देख्नु नै भयो आज मंकी हिलमा यसरी नेवार समाज हङकङले प्रायोजक गर्नुभएको यो दशैं प्रोग्राम र विभिन्न यहाँ भएको आज कार्यक्रमहरू जस्तै गरेर अब लाखे डान्स, यहाँ नेवारी भोजहरू तपाईँले देखिसक्नुभयो र हामीले धेरै नै आज इन्जोय गरिरहेको छौँ। सबैजना दर्शकवृन्दहरूले पनि आफआफ्नो भनिसक्नु भएको छ कस्तो भयो उहाँलाई है। हामीले धेरै रमाइलो गऱ्यौँ। तपाईँले पनि यहाँ हङकङमा आएर नेपालीहरूले नेवारीहरूले कसरी प्रोग्राम गरिरहनु भएको छ, के के गर्नुभएको छ देखेर धेरै नै रमाइलो भयो भन्ने चाहिँ मैले आशा गरेको छु। Thank you so much. र आगामी दिनमा होइन हामी यस्तै प्रोग्रामहरू कस्तो भइरहेको छ, के के भइरहेको छ तपाईँहरूलाई पनि देखाउनेछौँ। Thank you so much.